बस्ती सामाजिक संरचना होस् या सामाजिक संस्कार, अझै पनि बालबालिका महिला मैत्री छैनन्। सामाजिक संस्कारकै रूपमा सही बालिका, किशोरी र महिलाहरूलाई आफूमाथि भएको शोषण, दमन, अन्याय र अत्याचार के हो भन्ने कुराको थाहा पनि पाउँदैनन्। अवश्य पनि राजनीतिक परिवर्तनले बालबालिका तथा महिलाको लागि भनेर कानुनी अधिकार सुनिश्चित गरेको छ, तर आवश्यक कानुनी ज्ञानको अभावमा दिनानुदिन महिला तथा बालबालिकाहरू विभिन्न बहानामा शारीरिक शोषणमा परेको यथार्थ हो। धर्म, संस्कार होस् या कानुनी अज्ञानता, मनोबलमा कमी लगायतका कारणले गर्दा बालिका, किशोरी तथा महिलाहरू हिंसाको चपेटामा परेका छन्। समय सापेक्ष ज्ञान, विज्ञानको विकास, प्रविधिमा सहज पहुँच, सरकारी एवं गैर सरकारी सङ्घ संस्थाका पहलहरू, सामाजिक सञ्जालमा आम नागरिकहरूको पहलले नै भन्नुपर्छ, जस्तो सुकै प्रकृतिको घटनाहरू पनि लुकाएर लुक्ने अवस्था छैन। तर कठोर सामाजिक संरचना अझै पनि हाम्रो समाजमा किशोरीमाथि बलात्कार र दुर्व्यवहारहरू बढ्दै गएको तथ्याङ्कले देखाउँछ। अझै पनि कतिपय घटनाहरू परिवारमै, समाजमै, जिल्लामै च्यापेर राखिन्छ र बाहिर आउँदैन। परिणामस्वरूप पीडित झन पीडित बन्दै जान्छ अनि पीडकले उन्मुक्ति पाउँदै जान्छ। बालिका तथा किशोरीहरू घरभित्रै असुरक्षित छन् भन्दै बेला बखतमा चर्को बहसहरू पनि जिल्लामा भइ नै रहन्छ।
सायद बिचरी नारीको यही किस्मत थियो, या त भावीले लेखेको निधारमा खत थियो। सायद बिचरी नारीको यही किस्मत थियो, या त भावीले लेखेको निधारमा खत थियो। यस कारणले तिमी यस कारणले पनि निर्दोष रहिनौ प्रिया, तिमी यस कारणले पनि निर्दोष रहिनौ प्रिया, तिमी यस कारणले पनि निर्दोष रहिनौ प्रिया, किनकि बलात्कारीको पक्षमा अदालत थियो, किनकि बलात्कारीको पक्षमा अदालत थियो। सायद बिचरी नारीको यही किस्मत थियो। त्यही सम्पत्ति पनि रक्सीमा फालेछ बाउले, त्यही भएको सम्पत्ति पनि रक्सीमा फालेछ बाउले। जुन पैसा बलात्कृत नारीको जमानत थियो, जुन पैसा बलात्कृत नारीको जमानत थियो। म के भनौँ, म के भनेर उसलाई मान्छेको दर्जामा राखौँ, म के भनेर उसलाई मान्छेको दर्जामा राखु, म के भनेर उसलाई मान्छेको दर्जामा राखु, जसको पशुभन्दा पनि तलको नियत थियो, जसको पशुभन्दा पनि तलको नियत थियो। म गजलको अन्तिम शेरमा छु। चिनेन बाहुले न त चिन्न सक्यो बलात्कारी, छोरी चिनेन बाहुले न त चिन्न सक्यो बलात्कारी। हुन त छोरीको शरीरमा आफ्नै रगत थियो, हुन त छोरीको शरीरमा आफ्नै रगत थियो। तिमी यस कारणले पनि निर्दोष देखिएनौ प्रिया, तिमी यस कारणले पनि निर्दोष देखिएनौ प्रिया, किनकि बलात्कारीको पक्षमा अदालत थियो, या त बिचरीको निधारमा खत थियो।
घरेलु हिंसा, बलात्कार, बहुविवाह, हत्या, बेचबिखनको शिकार बन्दै आएको बेलामा बालिका तथा किशोरीहरूलाई कानुनी व्यवस्थाबारे जानकारी बनाउन र उनीहरूको आत्मबल बढाउने उद्देश्यसहित अभियान थालियो। आज हामी बालिका बचाउ आत्मरक्षा अभियानको वर्षगाँठको अवसरमा कार्यक्रम गरिरहँदा सुर्खेत र नेपालगञ्जमा सामूहिक बलात्कारको घटनाले टेलिभिजन तथा पत्रपत्रिका रङ्गिएको दुःखद खबरहरू सुन्न बाध्य छौँ। विभिन्न समयमा दैलेखमा पनि यस्ता खबरहरू सुन्न पाएको तितो यथार्थ सर्वविदितै छ। देशमा निर्मला दुखेको बेला हामी दैलेखी युवा साथीहरू मिलेर किन एउटा अभियान सञ्चालन नगर्ने भन्ने योजनासहित बालिका बचाउ आत्मरक्षा अभियानको सुरुवात गर्यौँ। छलफलमा चिया अनुदान, ब्यानर अनुदान, यातायात सहयोग, हल सहजीकरण, चिया नास्ता व्यक्तिगत रूपमा नै सहयोगहरू जुटायौँ। केही संस्थागत त केही व्यक्तिगत सहयोगहरू प्राप्त गरियो।
सानो हुन्छ यसमा, अब कुनै त्यो ठुलो नाता पर्ने अथवा अङ्कल पर्ने अथवा
यस अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ पनि र थप ऊर्जाको लागि सहयोगको अपेक्षा समेत गर्दछौँ।
यो दुर्व्यवहारको सुरु गर्छौँ। यो दुर्व्यवहार परिभाषा दिनु परेन है, उहाँले सबै भनिसक्नु भएको छ यो दुर्व्यवहार भन्ने।
सबै कुराहरू भाइ बहिनीहरूलाई अनि जानकारी गराइसक्नु भएको हुनाले मैले त्यति जानकारी गराइरहनु पर्ला जस्तो मलाई लागेको छैन। र अन्तमा।
होइन, उनलाई चाहिँ आफूतिर खिच्नु पर्यो। सेकेन्ड स्टेप आफूतिर खिचेँ, अनि त्यसपछि मैले आफ्नो खुट्टाले बर्खामा होइन है, म है राम्रो मार्क्स लिएर आएर पास नहोस् र भविष्यमा जागिर नखाओस् भनेर जन्माउनु भएको हो। त्यसो भए यो ताली तपाईँहरूको लागि।
अहिले नयाँ सरकारले नीति ल्याएको छ कि बेटी पढाओ बेटी बचाओ। अब इन्डियादेखि त्यो यता आयो भने यतातिर त छैन कि छ, मलाई त्यो पनि थाहा छैन।
धन्यवाद सर।
नमस्कार, मेरो नाम यामुना थापा मगर। म श्री त्रिवेणी सङ्गम माध्यमिक विद्यालयमा क्लास 9मा पढ्छु। वास्तवमा आजको कार्यक्रम यो बाल बचाउ अभियानमा धेरै राम्रो लाग्यो। सजना म्यामले सिकाउनु भएको कुराहरू एकदमै जटिल थियो, धेरै राम्रो लाग्यो। अझै पनि यहाँभन्दा पछाडि पनि यस्तै कुराहरू धेरै सिक्न पाऊँ भन्ने आशा गरेको छु।
नमस्ते, मेरो नाम सन्तोषी विक, म कक्षा 9 मा पढ्छु। मलाई आजको यो सेसनमा चाहिँ अनि धेरै कुरा थाहा पाइयो, अनि बलात्कारबाट कसरी बच्न सकिन्छ भन्ने, अनि कसरी हामी आफूलाई सक्षम गराउन सकिन्छ भन्ने धेरै कुराहरू हामीले थाहा।
जगत कुमारी कार्की हो, म यस विद्यालयको शिक्षिका हो र यो कार्यक्रम महिलाको लागि धेरै नै मलाई मनमा पनि लागिरहेको थियो। महिलाहरू अन्जान छन्, अबुझ छन्, अलि बुझेका छैनन् होइन। यो कुरा कार्यक्रम थाहा भएपछि महिला हिंसा, महिलालाई त्यति जनचेतना नभए हुनाले आज यो प्रष्ट भयो केटाकेटी। अब हामी जान्नेछौँ, हामी सुन्छौँ, हाम्रो अभिभावकलाई भन्छौँ, हाम्रो टोल छिमेकीलाई पनि यो सूचना गर्छौँ भनेर उनीहरू खुसी भएर गए।
खास गरी हाम्रो नेपालमा धेरै वर्ष पहिलादेखि एउटा इन्टिग्रेटेड एकीकृत कानुनको निर्माण गर्ने जुन योजना थियो, त्यो योजना वा त्यो सपना साकार भएको छ। भाद्र 1 गतेदेखि नेपालमा मुलुकी देवानी संहिता ऐन, मुलुकी देवानी कार्यविधि संहिता ऐन, मुलुकी अपराध संहिता ऐन, मुलुकी फौजदारी अपराध संहिता ऐन, फौजदारी कसुर सजाय निर्धारण ऐन भनेर 5वटा छुट्टै कोडिफिकेसन भएर ऐनको रूपमा आएको छ। महिलाहरू जुन ढङ्गले चाहिँ हाम्रो समाजमा सुरक्षित हुन नसकेको अवस्था छ, त्यसलाई एड्रेस कसरी गर्ने कानुनी हिसाबमा भनेर निकै ठुलो अध्ययन अनुसन्धान भएर हाम्रा यो खास गरी फौजदारी कानुनसँग एकदमै लामो खोज र अनुसन्धान गरेका व्यक्तिहरूको मद्दतबाट यो करणी सम्बन्धी कसुर अर्थात् सेक्सुअल अफेन्सेस सम्बन्धी कानुनी सिद्धान्तको निर्माण र त्यसको व्यवहारिक कार्यान्वयन पक्षहरू निर्माण भएका छन्।
यो अभियान हो जहाँ सहयोगी हातहरू थपिँदै जाने हो। एक थुकी सुकी सय थुकी सागर भने झैँ सबैको सहयोगको हामी अपेक्षा गर्दछौँ। चिया पसलमा बसेर जुन गतिमा चिया पिउँदा पिउँदै अभियानमा जुट्यौँ, त्यसै ऊर्जाको साथ क्रियाकलापहरू पनि अघि बढाइ नै रह्यौँ। विगत एक वर्ष यता बालिकामाथि हुन सक्ने सम्भावित हिंसा तथा दुर्व्यवहारबाट कसरी जोगिन सकिन्छ भन्ने विषयलाई दैलेखमा आत्मरक्षा सम्बन्धी प्रशिक्षण अभियानहरू अन्तर्गत जिल्लाको विभिन्न स्थानमा रहेका विद्यालयहरूमा कार्यक्रमहरू सञ्चालन गरियो। बालिका बचाउ अभियान र आत्मसुरक्षा अभियान एक वर्षभित्र दैलेखमा मात्र नभई सुर्खेत र जाजरकोटमा समेत विस्तार गरिएको छ र अल्पकालीन लक्ष्य अनुरूप बिस्तारै कर्णाली प्रदेशका सबै जिल्लाहरूमा पुग्ने योजना समेत तय गरेर अगाडि बढिरहेको अवस्था हो। बलात्कार तथा यौनजन्य हिंसाका घटनामा वृद्धि हुन थालेपछि अभियानले प्रतिरक्षासँगै सम्बन्धित कानुनको विषयमा अभिमुखीकरण समेत गरिएको छ। हालसम्म जिल्ला समन्वय समिति, नारायण नगरपालिका, आरबिस नगरपालिका, गुराँस गाउँपालिका, भैरवी गाउँपालिका, डुङ्गेश्वर गाउँपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सामाजिक सेवा केन्द्र सोसेक एवं सुर्खेत एवं जाजरकोट जिल्लाको सरोकारवाला निकायसँगको सहकार्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। हालसम्म यो अभियानलाई आफ्नै व्यक्तिगत खर्चमा नै सञ्चालन गरिरहेको अवस्था हो। केही माथि उल्लेखित कार्यालयहरू तथा व्यक्ति तथा संस्थाहरूबाट आर्थिक भन्दा पनि जिन्सी तथा यातायात साधनको सहयोग लिइएको छ। यस अभियानले दैलेखको 9वटा माध्यमिक विद्यालय, 1वटा क्याम्पस, 2वटा समुदाय, सुर्खेतका 10वटा माध्यमिक विद्यालय, 4वटा समुदाय र जाजरकोटको एक माध्यमिक विद्यालयमा कार्यक्रम सञ्चालन गरेर सम्पन्न भइसकेको छ। हाल विवाह तथा लैङ्गिक हिंसासँग सम्बन्धित साङ्गीतिक नाटक, युवा कचहरी जस्तै अन्य कार्यक्रमहरूसँग सहकार्य गर्दै कामहरू अगाडि बढिएको छ। कार्यक्रमको प्रभावकारिता बढ्दो छ र आवश्यकता पनि उत्तिकै रहेको छ। हिंसाजन्य आपराधिक घटनाहरूलाई निरुत्साहित गर्ने उद्देश्यले सामाजिक क्षेत्रमा अभियन्ताहरूले ल्याएको योजना प्रभावकारी बन्दै गएको छ। यो अभियान हो। हाम्रो बाहुबलले सक्ने जति अगाडि बढ्दै जान्छ, तर अन्ततोगत्वा यो समाजको समस्या हो। त्यसैसँगै बालिका असुरक्षित भएको कुरा समाजको मात्रै समस्या नभएर सरकारको नै समस्या हो। तसर्थ सङ्घीय, प्रदेश, स्थानीय सरकारले भौतिक पूर्वाधारको विकास मात्र समृद्धिको मानक हो भन्ने मानसिकतामा हेरफेर गरी छोरी प्रकृति हो, सृष्टि हो, संस्कार हो, संस्कृति हो, समृद्धि हो, विकास हो, विधि हो, विधान हो भन्ने मानकका साथ सरकार लागोस्, हामी लाग्छौँ। आउनुहोस्, यसै सङ्कल्पसहित हाम्रो साझा प्रतिबद्धताले आउँदै गरेको दीपावलीको दीप जस्तै अन्तस्करणको दीप पनि जलाउँ, छोरीको लागि पनि सुरक्षित समाज निर्माण गरौँ। धन्यवाद।
किशोरीहरूलाई सम्भावित दुर्व्यवहारबाट आफूलाई कसरी बचाउने भन्ने विषयमा दैलेखमा आत्मरक्षा सम्बन्धी प्रशिक्षण अभियान सञ्चालन गरिएको छ। बालिका बचाउ र आत्मरक्षा अभियानले जिल्लाका विभिन्न विद्यालय तथा क्याम्पसहरूमा यस्ता प्रशिक्षण अभियान सञ्चालन गरेको हो।
दैलेखको अहिले हामी नारायण क्याम्पससम्म आएको छौँ। एउटा प्रावि लेभलको विद्यालयदेखि लिएर संवाद केन्द्रदेखि लिएर सामाजिक सहजकर्तादेखि लिएर अहिले क्याम्पससम्म आएको छौँ। अनि एक दुई ठाउँमा चाहिँ स्थानीय तहले नै आयोजक भएर हामीलाई बोलाएर सहजीकरण गर्न लगाउनु भयो, त्यसरी सम्पन्न पनि भएको छ।
दिन प्रतिदिन बलात्कार तथा हत्याका घटनामा वृद्धि हुन थालेपछि सुरु गरिएको अभियानमा प्रतिरक्षासँगै सम्बन्धित कानुनी व्यवस्थाबारे पनि सहजीकरण गरिएको अधिवक्ता सुरेन्द्र अधिकारीको भनाइ छ।
महिलाहरू जुन ढङ्गले चाहिँ हाम्रो समाजमा सुरक्षित हुन नसकेको अवस्था छ, त्यसलाई एड्रेस कसरी गर्ने कानुनी हिसाबमा भनेर निकै ठुलो अध्ययन अनुसन्धान भएर हाम्रा यो खास गरी फौजदारी कानुनसँग एकदमै लामो खोज र अनुसन्धान गरेका व्यक्तिहरूको मद्दतबाट यो करणी सम्बन्धी कसुर अथवा सेक्सुअल अफेन्सेस सम्बन्धी कानुनी सिद्धान्तको निर्माण र त्यसको व्यवहारिक कार्यान्वयन पक्षहरू निर्माण भएका छन्।
आपराधिक घटनालाई निरुत्साहित गर्ने उद्देश्यले सञ्चालित अभियानमा सिकेको आत्मरक्षा सम्बन्धी ज्ञानले आफू अप्ठ्यारोमा पर्दा जोगिन सघाउने सहभागीको भनाइ छ।
म्यामले सिकाउनु भएको कुराहरू एकदमै जटिल थियो, धेरै राम्रो लाग्यो। अझै पनि यहाँभन्दा पछाडि पनि यस्तै कुराहरू धेरै सिक्न पाऊँ भन्ने आशा गरेको छु।
र यो कार्यक्रम महिलाको लागि धेरै नै मलाई मनमा पनि लागिरहेको थियो। महिलाहरू अन्जान छन्, अबुझ छन्, अलि बुझेका छैनन् होइन। यो कुरा कार्यक्रम थाहा भएपछि महिला हिंसा अनि यौन सम्पर्क जस्ता कुराहरू।
सुर्खेतको वीरेन्द्रनगर स्थित त्रिपुरेश्वर माविका बालिकाले आत्मरक्षाका लागि तालिम लिन थालेका छन्। परिचित र अपरिचितबाट हुन सक्ने लैङ्गिक हिंसा र यौन दुर्व्यवहारको प्रतिकारमा सघाउन प्रशिक्षण सुरु गरिएको हो।
हेर्नुहोस् है, जस्तो एकदम बलियो मान्छेले हात समाइरहेछ भने यताबाट तपाईँले अपोजिट टर्न लिनुपर्छ है। तपाईँले आफ्नो टाउकोलाई जहिले पनि अपोजिटबाट घुमाउनुपर्छ। म्याडमले घुमाउनुहुन्छ, अपोजिटबाट घुमाउनु भयो अनि हातले डाइरेक्ट अट्याक गर्नुभयो।
वीरेन्द्रनगर स्थित त्रिपुरेश्वर माविका विद्यार्थी आत्मसुरक्षाको सिप सिक्दैछन्। पछिल्लो पटक बालिकामाथि हुने लैङ्गिक हिंसाका घटना कम गर्न सुर्खेतमा यो अभ्यास थालिएको छ। बालिकालाई भयमुक्त बनाउँदै आफ्नो सुरक्षा आफै गर्न सक्ने वैचारिक एवं शारीरिक क्षमता अभिवृद्धिका लागि यो अभियान सुरु गरिएको हो।
यसरी गर्ल्सहरूलाई चाहिँ मोटिभेट गर्नको लागि र इम्पावर गर्नको लागि र एउटा शारीरिक रूपमा एउटा आफूलाई चाहिँ त्यस्तै समस्या आइपर्यो भने आफूले आफ्नो सुरक्षा आफै गर्न सक्ने क्षमता चाहिँ बनाउनु, क्षमतासम्म उहाँहरूलाई चाहिँ वृद्धि गर्नको लागि चाहिँ हामीले यो अभियान सञ्चालन गरेका छौँ।
छात्राहरूले कसैले हातपात गरे कसरी बच्ने भनेर मात्र सिकेका छैनन्। किशोरी अवस्थामा हुने शारीरिक परिवर्तन र त्यसको व्यवस्थापन, प्रजनन स्वास्थ्य, मनोसामाजिक परामर्श, लैङ्गिक हिंसा लगायतका विषयमा पनि कक्षामा नै ज्ञान लिएका छन्। यसबाट उनीहरूले आफूमाथि हुने दुर्व्यवहारबाट कसरी बच्ने भनेर सचेत हुन सिकेका छन्।
महिलाहरूले अनि कुनै पनि ठाउँमा क्या अब यस्तो अब विद्यालय, घर अनि जताकतै अब बाटोघाटोमा पनि अनि आफूले सचेत रहनुपर्छ।
यौन हिंसामा पर्नबाट जोगिने विश्वास पनि विद्यार्थीमा बढेको छ।
जस्तै यौन दुर्व्यवहार भनेको हाम्रो शरीरमा जस्तै हामीले नचाहँदा नचाहँदै अरूले कसरी टच गर्नु अनि हामीलाई तनाव दिनु जस्ता अरू तनाव दिनु जस्ता कुरालाई यौन दुर्व्यवहार भनिन्छ र यसबाट बच्ने उपायहरू पनि धेरै सिकाउनु भयो।
नचिनेको अपरिचित मानिसले ब्याड टच गर्न सक्छ, अनि त्यो टचबाट बच्न हामीहरूलाई कराते पनि सिकाउनु भयो। अनि हामीहरूले अब त्यो यौन दुर्व्यवहारबाट बच्नका लागि अथवा लैङ्गिक विभेदबाट बच्नको लागि हामीलाई धेरै कुरा सिकाउनु भयो।
यो कार्यक्रमबाट बालबालिकाहरू लैङ्गिक हिंसा र यौन दुर्व्यवहारका घटना कसरी हुन्छन् भन्नेमा जानकार भएका छन् र जोगिने उपाय पनि सिकेका छन्। यसबाट छात्रामा आत्मसुरक्षाको भावनाको विकास हुने र महिला हिंसाको घटनामा कमी आउने अपेक्षा गर्न सकिन्छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।